Bye bye. एउटा यस्तो अचम्मको चिज देखाउन गइरहेको छु यहाँ केदारेश्वर आइसकेपछि। यति कुरा चाहिँ कसैले पनि नोटिस गरेको हुन्न, तर चाहिँ मैले नोटिस गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो के चिज होला हेरिदिनु होला है त गाइज। तपाईँलाई छरपष्ट छोरी पनि राम्रै रहेछन् मान्छे त। छोरी हो कि कसो भन्नु त?
छोरी हो क्या? छोरी, छोरी, छोरा।
छोडी, छोडी, छोडा होइन। Hello guys, welcome to my new another vlog. आज चाहिँ यहाँ लेक साइडमा काम नभएको कारणले म सिधै केदारेश्वर जाँदैछु। अब सिधै केदारेश्वर गएर भेटौँला। यहाँ मोबाइलबाट भिडियो रेकर्ड गर्ने, अब यसरी रेकर्ड गरेर हिँड्न पनि मिल्दैन, गाह्रो हुन्छ, साउन्ड ठाउँमा छैन होइन। त्यो भएर एकैचोटि केदारेश्वर गएर भेटौँला, के कस्तो छ माहौल म देखाउने नै छु। ल हामी फाइनली केदारेश्वर आइपुग्यौँ, केदारेश्वरको मन्दिर। र अनि आज चाहिँ साउन 1 गते यहाँ भक्तजनहरू थुप्रै हुनुहुन्छ पूजा गर्न आउनुभएको महिला दिदीबहिनीहरू। र नि यहाँ अगाडि पनि छ एउटा सानो फुच्चे। ए पूजा गर्न आएको केटो भन्दा पनि काम गरेर पैसा कमाउन आएको हो। ल हामी पनि त्यही हो, हुन चाहिँ काम नभएको कारणले अब फर्किनुपर्ने स्थिति आउला जस्तो छ गाइस। हेर्नु त मान्छे अलिअलि मात्रै छ नि मन्दिरमा हो यो, अलिअलि मात्रै छन्। हामी त्यही क्यामराम्यानहरू धेरै छन्, दुई चारजना, जता गयो भने त्यही अहिले क्यामराम्यानहरूले गर्दा पनि आफ्नै बिजोग भइरहेछ गाइज। त्यो कारणले एकछिन बसौँ, एकछिन बसेर चाहिँ अब लच्छर पाटो केही लागेन भने चाहिँ हिँड्ने भन्ने चाहिँ हाम्रो प्लान छ गाइज। तपाईँहरूले देखिसक्नुभयो केदारेश्वरको माहौल पनि होइन। तपाईँहरूलाई म आज एउटा यस्तो अचम्मको चिज देखाउन गइरहेको छु। यहाँ केदारेश्वर आइसकेपछि यति कुरा चाहिँ कसैले पनि नोटिस गरेको हुन्न, तर चाहिँ मैले नोटिस गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो के चिज होला हेरिदिनु होला है त गाइज। तपाईँलाई छरपष्ट यत्र पत्थरहरू ढुङ्गाहरू होइन देखिसक्नु भएको छ। र नि यहाँ के केसको चाहिँ चित्रहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ भन्दाखेरि हेरी यहाँ चाहिँ काली नागको चित्र हो है। ल हेर्नु सर्प बटारेर कस्तो गरेको छ। र नि त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बुद्धको चित्र पनि देख्न सक्नुहुन्छ। ऊ बुद्धको थोरै नाक चाहिँ तपाईँले देखिसक्नु भएको छ, बुद्धकै टक्क बुद्धको फोटो। र नि एकदमै कलात्मक शैलीमा ढुङ्गामा खोपेर चाहिँ यहाँ धेरै नै शालिग तथा उहरू बनेको छ। त्यहाँ बुल एकदमै हान्ने गोरुले जसरी बसिरहेको छ। यहाँ थुप्रो तपाईँहरूले देख्न सक्नुहुन्छ। ए यहाँ अब ऊ त्यो चाहिँ शिवलिङ्ग, ए शिवको आँखा हो होइन। ऊ त देख्नु त, हेर्नु त शिवको आँखा, ए अब त्रिनेत्र भन्छ नि त्यो बिचको आँखा हो। यो चाहिँ के को चित्र हो कमेन्ट गरिदिनु होला। यो चाहिँ मलाई थाहा भएन, थाहा नभएकोहरू थाहा छ भन्न पनि भएन। एकदमै यहाँ चाहिँ धेरै कलात्मक शैलीका ढुङ्गाहरू चाहिँ धेरै नै छन्, तर नाम चाहिँ मलाई त्यस्तो मेसो चाहिँ पाइएन, थाहा भएन। तपाईँहरू यहाँ आएर चाहिँ विश्लेषण गर्न सक्नुहुनेछ। एकदमै प्राचीन कालमै बनेको हुनुपर्छ पक्कै पनि, होइन त भतिज?
के?
यो ढुङ्गाहरू यो जो खोपेको बनाएको छ नि प्राचीन कालमै बनेको जस्तो छ क्या। अहिले पछिका बुढाहरूले त कहाँ यस्तो यस्तो बनाउनु जाने त नि छ त।
होइन, यो अस्ति भर्खर हो, पोहोर थिएन।
ल हेर्नु त्यहाँ हो जोडी यहाँ डेटिङ बसिरहेको, ल हेर्नुहोस्। ओहो देख्नु भइसक्यो। ल गाइज अब चाहिँ यहाँबाट सिधै लेक साइड जान लागेको। ल गाइज हामी चाहिँ जाँदैछौँ उता लेक साइडतिर। अब यहाँको अवस्था चाहिँ एकदमै नाजुक भएको कारणले काम पनि भएन र नि अब हामी अब काम गर्ने सोचले चाहिँ हामी अगाडि बढिरहेका छौँ। काम हुन्छ हुन्न तपाईँहरूलाई म त्यो देखाउने नै छु गाइज। ल हामी लेक साइड आइपुग्यो गाइज, चट्ट लाएर। लेक साइडमा पनि त्यही हो, मान्छेहरू फ्लो बढ्दैछ, मान्छेहरूको फ्लो चाहिँ बढिरहेको छ जे भए पनि होइन। आउलान् नि एकछिनपछि त आउँछन्, टेन्सन नलिनुहोस् गाइज। खिचा खिचा इन्जोय गर केटा हो। हाम्रो यहाँ एउटा भाइले आन्टीहरूको ग्रुप पाउनु पाएर रहेछ। फोटो खिच्दा कतिको रमाइलो भएको छ, बहुत रमाइलो भएको केटाहरूलाई फोटो खिच्नलाई। मैले सानो एउटा दिदीलाई भेट्न पर्यो। के छ हालखबर, किन रिसाएका? ल अनि फोटो मसँग किन नखिच्नु भएको त?
फ्रीमा दिने हो र?
फ्रीमै त हो नि, अघि फ्रीमा भनेको होइन? कस्तो होला, फ्रीमा खिचिदिन्छु भनेको होइन? ल रेडी हुनु साँच्ची नि फेरि।
फ्रीमा हो कि पैसा दिन्न के हामीले?
अन्त नि हुन्छ,
म दिने पैसा के हो?
मैले पैसा चाहियो नि भने छैन त।
ल किन ल
ल यहाँ रेडी हुनु त्यहाँ बाटोमा जान्न
किन
के जहाँ पायो त्यहीँ हे ऊ गरेर खिच्दिनु त नि। ल डान्स पनि गर्दो रहेछ अरे मान्छे त। उहाँ चाहिँ बहिनी हो कि छोरी हो? हँ, बहिनी हो कि छोरी हो ऊ?
छोरी छोरी यो छोरी
हँ, छोरी तरुनी। यता हेर्देऊ त। ल छोरी पनि राम्रै रहेछ नि मान्छे त। छोरी हो कि कसो भन्नु त?
छोरी हो क्या? छोरी छोरी छोरा।
छोडी छोडी छोडा होइन, छोडी छोडा कति राम्रो हो। यो छोरी हो कि आफ्नै छोरी हो कि
के गरे कि यिनले पुरा क्या नाटक के हो?
भ्लग हो क्या? आफ्नै भ्लग हो क्या? गोर्खाली किङ सञ्जित भ्लगलाई सब्सक्राइब र माया गरिदिन नभुल्नु होला। ल फ्रीमा फोटो खिच्दियो भने त गर्छ होला नि त। ल यता हेर्नु,
भर्खरै बनाए एमबी त नानी भर्खर गरेको त।
के एमबी किन तान्ने त नि?
यहाँ पिछा के देखाएको नि
ल ल ल ल भगवान ल तर बस्नु भयो नि।
नाला बतला भयो।
ल आऊ तिम्रो यताउता सानो नाम सोध्नु पर्यो। नाम के हो? सिकाउँदैन। देख्नुभयो गाइस, देख्नुभयो? अहिलेको बच्चाहरू मुख भनेपछि बोल्दैनन्, सब लाटा हाँस्दो रहेछ नि त। बोल्छौ? ए ल गाइस, अब यो काम गर्ने भनेर चाहिँ यसो मेसो मिलाउन थालेको, अब फ्रीमा फोटो खिच्दै भन्छ। कमाइ छैन, धमाइ छैन, गाह्रो छ। नानी यता आऊ। ल कसैलाई इच्छा छैन फ्रीमा फोटो खिच्न?
म छ त
ल छिटो आउनु नि त।
ल फेरिमा म फोटो किन ल म फेरिमा पसा।
हँ? ओए चस्मा, ओए चस्मा नलगा न, यो देऊ 500को चस्मा हो। तपाईँलाई होइन, यता हेर्नु, बुढालाई के भन्न चाहनुहुन्छ फोटो देखाएर?
बुढालाई I love you भन्न चाहन्छु। बुढालाई I love you भन्न चाहन्छु।
ल जा आफ्नो बुढालाई I love you. सबभन्दा यहाँ लेक साइडमा चाहिँ राम्री आन्टी।
मलाई कति राम्रो छ कि ब्युटिफुल।
आन्टी
ए टाउको आन्टी हो, ए टाउको आन्टी हो।
के भन्ने त नि? आन्टी नभने के भन्ने त नि?
आफ्नो अङ्कल, मलाई अङ्कल
म अन्त 10 वर्षले जेठो तपाईँ, त्यही भएर होइन। फेरि यहाँ फोटो खिचिदिन्छु, एउटा फोटोको 20 रुपियाँ ल हुन्छ। 10वटा खिचिदिन्छु, 5वटाको दिनुहुन्छ। 10वटाको 5वटा, त्यो भन्दा नि हुन्न। ल पाके रहेछ जिन्दगी। ए ल हाम्रो दुईजना आए तोरीहरू। हाम्रो भाइले फोटो खिचिदियो होइन, कस्तो लाग्यो फोटो? यता हेरिदिनु त, के खाना आँखा त रे? दिदी आउनु यता, फोटो कस्तो लाग्यो?
फोटो पक बनाइदिन्छु।
हँ,
ल यस्तो भयो।
कस्तो लाग्यो?
ए ल यस्तो आयो, भयो।
नै नै तपाईँहरूलाई मन पर्यो कि नै भन्ने कुरा दाइ हो।
राम्रो राम्रो राम्रो
हँ, जिब्रो नि फड्काले नहुँदो रहेछ क्या। राम्रो भन्यो भने टाम्रो भन्नुभयो, छोरा भन्यो भने छोडा भने हजुरलाई ओ छोडी रे,
राम्रो। छोरा छोरी, छोरी छोरा,
छोडा पनि हुन्छ नि। छोडा भनेको त खानेकुराको नाम भएन,
छोरा छोरी, छोरा।
छोरा भन्नु त हो भयो नि त बल्ल। यार सिकाउँछु मैले बेसिक कोर्स सिकाउँछु 3 महिने। ल दिदी बाई बाई।
Bye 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 bye.
ल्याएर कता मलाई किस गरेर बुढाले मार्ला। कस्तो नि के उहाँ गरेर त नि,
अब कस्तो?
ओ लाजाको मर्दा।
भेरी गुड, सही ठाउँमा ल्याएर चाहिँ।
ल गाइज को कुन अब आज पानी पर्यो, एक्कासी पानी पर्यो यो फेवातालमा र नि हाम्रो कामसाम पनि भएको छैन। अब यसो कस्टमर छाता उडेर भने नि खोजौँ भन्ने विचार हो, तर पनि मान्छे चाहिँ पाइएको छैन गाइज है। एकदमै समस्या निम्ता छ यो पानी मौसमले हावाहरूले। भर्खर एउटा ग्रुप चाहिँ हानियो, भिडियो सिडियो पनि बनाइएन टेन्सनले गर्दा होइन, त्यो कारणले गर्दा। के छ घिरौँले रिसाएर एकदमै गाह्रो छ। ऊ त्यहाँ बहिनीहरूको खिच्दिएको मैले फोटो अघि भर्खरै।
ए पानी पऱ्यो म्याडम।
ल ओहो पाँचजनाको यार क्यामेरा जोगाम अरू जेसुकै भए पनि।
ए मेरो क्यामेरा यत्रो लेन्स।
मेरो पनि यत्रै लेन्स, यत्रो लेन्स जोगाउनु पऱ्यो क्यामेरा। यो भाइले आज मिठो कमा, हाम्रो मात्रै हो कमाइ नभएको गाइज।
5 भन्दा हान्नै सक्दैन।
पानी पर्यो, अब रुमतिर दौडिनु पर्यो गाइज। ल हेर्नु त कसरी निम्ता छ समस्या पोखरा फेवातालमा।
त्यो
पानी एकदमै परेको कारणले चाहिँ हामी यसरी छहारीमा बसिरहेका छौँ। यो हुलमुलमा बल्ल बल्ल कोचा कोच गरेर चाहिँ स्थान पाएँ बस्नलाई। तिमीले पनि पायो नि होइन स्थान? कतिको खुसी छौ आजको दिन होइन?
डिस्काउन्ट त अब।
गर्मीमा पानी पर्दा त ठिकै हो, तर पनि हेर्नु त मान्छे हो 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 यी यस्तो गाह्रो भइरहेछ guys।
Thanks for watching. PLZ subscribe this channel.